नमस्कार अनि स्वागत छ तपाईँहरूलाई बिजु टिभीमा। म हुँ तपाईँहरूको मिजु BIZZU Biju. धेरै लम्बा चौडा कुरा नगरिकन आजको गेस्ट हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गरौँ। हामीसँग हुनुहुन्छ आज नेपालका चर्चित गायिका नायिका टिकटक क्विन गुराँस नानी। स्वागत छ गुराँसजी तपाईँलाई बिजु टिभीमा।
धन्यवाद।
गुराँसजी, मैले चाहिँ अन्य युट्युबरहरूले इन्टरभ्यू लिने जस्तो गरेर चाहिँ तपाईँलाई लम्बा चौडा कुरा गरेर चाहिँ के गर्दै हुनुहुन्छ आजको दिनमा पछिल्लो अवस्थामा यताउता दायाँ बायाँ कुरा नगरिकन सिधै आजको विषयवस्तुमा लैजान चाहन्छु है। पछिल्लो अवस्थामा 70 करोडको काण्डबाट चर्चित नेता बास्कोटा जो एकदमै चर्चित हुनुहुन्छ, उहाँसँग मेरो चिनजान छ, उहाँसँग मेरो चिनजान छ भनेर तपाईँले अन्य भिडियोहरूमा अन्य उसमा चाहिँ बताइरहनु भएको रहेछ। तपाईँहरूको चिनजान चाहिँ कहिलेदेखिको हो? कति वर्ष भयो, कति वर्ष महिना कति भयो, कति कति?
2 वर्ष भइसक्यो।
अनि तपाईँ त नायिका गायिका हुनुहुन्छ, पक्कै पनि बास्कोटा सर पनि सङ्गीत प्रेमी हुनुहुन्छ। तपाईँसँग भेट हुँदाखेरि पहिलोचोटि चाहिँ कुन गीत सुनाउन चाहिँ अफर गर्नुभयो? ल एउटा गीत सुनाइदिन भन्नुभएको होला, तपाईँले चाहिँ कुन गीत सुनाइदिनु भयो उहाँलाई सर्वप्रथम पहिलो भेटमा चाहिँ?
तिन मुहारको धागोले जोबन बाँधिँदैन, एकछिन दौडे गाउँदैमा यो मन साटिँदैन।
तपाईँको त सङ्गत पनि ठुल्ठुलो ठुला बडासँग पनि रहेछ है। ठुला बडा नेताहरूले त जे चाहे त्यही हुन्छ। तपाईँले चाहिँ कतिको सपोर्ट पाइरहनु भएको छ त?
सपोर्ट गर्नुहुन्छ मलाई।
त्यसै गरी एउटा तितो कुरा के गुराँसजी, पछिल्लो अवस्थामा चाहिँ तपाईँ भाइरल हुनुमा धेरै तपाईँले अनमोल केसी लगायत प्रदीप खड्काको नाम जोडेर आफू सिनेमा खेल्नलाई क्यान्सल गरेको अनि अथवा अनमोल केसीलाई आफूले चिनेको, प्रदीप खड्कासँगको फिल्ममा अहिले चाहिँ अफर क्यान्सल गरेको जस्ता धेरै हावा हावा कुरा गरेर चर्चित हुनुभएको छ भन्ने आरोप लागिरहेको छ। त्यसै क्रममा अहिले बास्कोटाजी पनि 70 करोडको काण्डपछि एकदमै एकाएक चर्चित भाइरल भइरहेको अवस्थामा तपाईँले उहाँको नाम जोडेर आफू चर्चित हुन यो चाहिँ तपाईँले यो प्रपोकाण्डा अपनाउनु भएको त होइन, के भन्न चाहनुहुन्छ?
के रे के रे के रे?
ए होइन होइन होइन, मजाक गरेको, तपाईँ त्यस्तो आवेशमा नआउनुहोस्, यो जस्ट मैले मजाक गरेको गरेको, धन्य पिटुला चाहिँ गर्नुभयो तपाईँले, ठिक छ। अनि कुरा गरौँ, बास्कोटा सरले चाहिँ तपाईँलाई कुन नामले बोलाउनुहुन्छ? एउटा पक्कै पनि कुनै नाम राखिदिनु भएको होला, कुन नामले बोलाउनुहुन्छ तपाईँलाई बोलाउँदाखेरि चाहिँ?
पछिल्लो समय चाहिँ गुराँस नानी भनेर बोलाउनुहुन्छ
है। अनि यति ठुलो चर्चित नेताले तपाईँलाई यस्तो राम्रो नामले नानी भनेर बोलाउँदा तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ।
अनि अर्को कुरा के गुराँसजी, तपाईँले त बास्कोटा सरलाई नजिकबाट चिन्नुहुन्छ है, नजिकबाट चिन्छु पनि भन्नुहुन्छ। बास्कोटा सर चाहिँ साँच्चै 70 करोडको प्रेमी मात्रै हो कि उहाँ युवती प्रेमी पनि हुनुहुन्छ? यसो आज खुस्स यो विषय चाहिँ खुलाइदिनुहोस् न।
खै त्यो त मैले पनि सोधेको छैन होइन, कतिको युवतीलाई प्रेम गर्नुहुन्छ त्यो त मैले सोधेको छैन।
अनि अर्को कुरा गुराँसजी, तपाईँलाई चाहिँ बास्कोटा सरले राजनीतिकमा आउनलाई अफर गर्नु भएको हो भन्ने कुरा तपाईँले अन्य टिकटक भिडियोहरूमा इन्टरभ्यूहरूमा खुलाउनु भएको रहेछ, के यो कुरा सत्य हो?
यो चाहिँ मेरो रियालिटी नै हो है।
अनि तपाईँले राजनीतिकमा आउने अफर चाहिँ बास्कोटाजीको अफर चाहिँ सिधै अस्वीकार गर्नुभयो भन्ने कुरा छ। तपाईँले पहिला पनि प्रेम गीत 3 मा खेल्नका लागि अस्वीकार गर्नुभयो भन्ने कुरा छ। तपाईँले रिजेक्ट गर्ने बानी नै परेको हो कि तपाईँले वास्तवमा किन रिजेक्ट गर्नुभयो त?
केटी मान्छे हो, अलिकति गाह्रै पर्छ, त्यसैले पनि मैले रिजेक्ट गरिदिएँ। र पनि राम्रै थियो होइन, राम्रै इन्फर्म गरिदिनु भएको थियो।
अनि गुराँसजी, त्यति ठुलो मान्छेको अफर आउँदा, त्यति ठुलो नेताले अफर गर्दा तपाईँले रिजेक्ट गर्दा उहाँ पक्कै पनि रिसाउनु भयो होला। अनि के भन्नुभयो तपाईँलाई उहाँले?
सरसँग पनि टिस्किस पढाएको थियो, मलाई गाली पनि गर्नुभयो भयो।
अनि तपाईँलाई नेपालका अन्य नेताहरूले चाहिँ, बास्कोटा सर बाहेक अन्य नेताहरूले चाहिँ कतिको कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, फलो गर्नुहुन्छ तपाईँलाई?
एकदम भिडियो कल गर्ने, गुराँस नानी हो कि होइन भनेर एकदमै कल गरेर राख्नुहुन्छ।
बुढाहरू त हरेक कुरामा अगाडि रहेछ नि, विकासको काम गर्नलाई मात्र पछाडि रहेछन् त। अनि गुराँसजी, तपाईँलाई नेता बड्डाहरूले चाहिँ के भनेर म्यासेज गर्छन्, खुलाइदिनुहोस् आज।
म्यासेजहरू राम्रै आइरहेछन् होइन, म्यासेजहरू एकदम राम्रो। उहाँहरूले तपाईँ गुराँस नानी हो, कसैले त भन्नुहुन्छ म्यासेज मार्फत पनि, तपाईँ किन मसँग बोल्नुहुन्न, मेरो फ्यानहरूले त्यसरी भन्नुहुन्छ होइन, बोल्नुहोस् न भनेर भन्नुहुन्छ। तर टाइम भएको बेला यसो एक दुईवटा म्यासेज टाइप गरिदिन्छु।
है त्यस्तो है। अनि नेता बड्डाहरूले चाहिँ तपाईँलाई मायाको प्रस्ताव गर्छन् गर्दैनन्, प्रेम प्रस्ताव राख्छन् कि राख्दैनन् त, बताइदिनुहोस् न।
लभको म्यासेजहरू त अफकोर्स एकदमै आउँछ होइन। मैले चाहिँ त्यो कुरालाई चाहिँ एउटा छु नाटक जस्तै सम्झेर मैले चाहिँ उहाँहरूको कुरालाई चाहिँ हावामा उडाइदिन्छु होइन, बिर्सिन लाउँछु। अर्कै कुरा उहाँहरूले त्यो कुरा गर्नुहुन्छ भने अर्कै कुरा चाहिँ ल्याएर मैले चाहिँ उहाँहरूको कुरालाई बिर्सिन लाउँछु।
अनि अर्को कुरा गुराँसजी, तपाईँले चाहिँ बास्कोटा सरको 70 करोडको काण्डपछि चाहिँ बहुत गाली गर्नुभयो अरे भन्ने कुरा सुनिन्छ।
रियालिटी नै हो है।
ल त्यो गाली एकचोटि सुनाइदिनुहोस् न, के भन्नुभएको थियो बास्कोटा सरलाई तपाईँले?
चप्पललाई मैले खुट्टामा राख्नु पर्थ्यो, तर मैले शिरमा राखेँ। यदि तँलाई यो कुराले असर गर्दैन भने मलाई पनि असर पर्दैन।
ओएमजी, म त छक्क परेँ दर्शकबिन, म त धन्नै बिहोस भएको। हेर्नुहोस् त, यस्तो खतरा खतरा डायलग हान्नुहुँदो रहेछ गुराँसजीले। गुराँसजी त ओ my God, मैले त उहाँलाई स्यालुट गर्नै पर्छ, यति खतरा मान्छे। ओहो हो हो हो। अनि गुराँसजी, तपाईँले चाहिँ बास्कोटा सरलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अरूले बनाएको नियम, अरूले बनाएको खेल अनि तिम्रो खेल्ने रहर, जिन्दगीलाई आफ्नो खेल बनाउन सिक।
अनि अब चाहिँ तपाईँलाई उहाँप्रति अलिकति रेस्पेक्ट, उहाँप्रति अलिकति माया लाग्छ कि लाग्दैन यो 70 करोडको काण्डपछि चाहिँ?
लाग्दैन मलाई कसैको माया।
है त्यस्तो कडा है तपाईँ, उहाँले तपाईँ के भनेर सुझाव दिन चाहनुहुन्छ?
मेरो पछि लाग्ने, मलाई फलो गर्ने कोसिस नगर प्लिज भन्छु म तिमीलाई मन पराउँदिनँ।
र गुराँसजी, अन्त्यमा हामीले एउटा कुरा भुल्नु हुँदैन, त्यो 70 करोडको जुन अडियो थियो त्यसलाई चाहिँ सार्वजनिक गर्ने एउटा पत्रकार, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ सर्वप्रथम त मैले तपाईँलाई जय नेपाल भनेर सल्युट गर्न चाहन्छु।
भिडियो कस्तो लाग्यो त? रियल नै लाग्यो कि क्या हो? तर यो रियल भिडियो चाहिँ होइन है, यो चाहिँ एउटा एडिट गरिएको, जस्ट इन्टरटेनमेन्टको लागि एडिट गरिएको भिडियो हो। तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। आगामी दिनमा पनि यस्तै फन्नी फन्नी टाइपको भिडियो हेर्नको लागि यस बिजु टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र बिजु टिभीको यो बिजु आचार्यलाई फलो गर्न नबिर्सनु होला। तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। अनि तपाईँलाई आगामी दिनमा कस कसको इन्टरभ्यू हेर्न मन लागिरहेको छ यस्तै एडिट गरिएको फन्नी भिडियोहरू, कृपया कमेन्ट बक्समा लेख्नुहोला, म भिडियो बनाउँदै जानेछु।